शहीद परिवारहरू आफ्नो आफ्नो माग मुद्दामा लागेका छौँ हैन। अब सरकारसँग आफ्नो माग पुरा गराउनको लागि हामी भनौँ न सँगै नै थियौँ हैन, लागि नै रहेका छौँ। अब त्यसमा हेरौँ, सरकारले भर्खरै यो 2 दिन अगाडिको मन्त्री परिषदको बैठकबाट हाम्रो तर्फबाट जानुभएका एकजना हाम्रो अध्यक्षज्यूले प्रधानमन्त्रीसँग कुरो राख्दाखेरि प्रधानमन्त्रीज्यूले तपाईँहरूको माग 2-3 महिनाभित्रमा म पुरा गरिदिन्छु, ढुक्क हुनुहोस् भनेर भन्नुभयो अरे। त्यसमा उहाँ खुसी भएर हैन बाहिर निक्लेर आएर यो मेसेज सुनाउँदै हुनुहुन्छ। भनेपछि 2-3 महिना यो सरकार 2-3 महिना रहने हो या नरहने हो हैन, त्यो कन्डिसनमा छ। त्यसकारणले शहीद परिवारहरू कुन कन्डिसनमा छन् हैन, यहाँ हुँदा हुँदा खाने र हुने खाने को सङ्घर्ष जस्तो उहाँहरूले बनाउनु भएको छ हैन। र यसको लागि अब उहाँहरू त हुने खानेहरू हुनुहुन्छ होला, तर यहाँ हुँदा हुँदा मात्रै खान पाउने शहीद परिवारमा धेरै परिवारहरू हुन्छ जसलाई धेरै पीडा छ। त्यसकारणले यो 2-3 महिनाको पिरियड उहाँहरूसँग, त्यो पिरियडसम्म उहाँहरू पर्खिन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँहरूले जीविकोपार्जन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त भन्ने कुरोलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ हैन। त्यो विषयमा हाम्रो तर्फबाट एकल मैले त अझ के भनेको थिएँ भने कुनै पनि वार्ता, मन्त्री परिषदको बैठक या कुनै पनि ठाउँमा शहीद परिवारको छलफल गर्न जाइन्छ भने हैन एकजना मात्रै सहभागी भएर नजाउँ हैन, सकिन्छ समूहमा जाउँ, 2-4 जना 5 जना होइन, अब सबैकोबाट 1-2 जना आउनुभएको छ भने एटलिस्ट हाम्रो शहीद परिवारबाट 2 जना चाहिँ जाउँ है हैन भन्ने खालको मैले मिटिङमै पनि कुरो राखिदिएको थिएँ। यो कुरो हुन्छ भन्नुभएको थियो हैन, तर उहाँ एकल जानुभएछ र प्रधानमन्त्रीसँग राख्नुभयो र के राख्नुभयो थाहा छैन हैन। उहाँले बाहिर आएर जे कुरा भन्नुहुन्छ हामीले त्यो विश्वास गरिदिनु पर्ने हुन्छ हैन। त्यही पनि मैले यसो उहाँको राखेको कुरामा हेरेको, मैले हाम्रो यथावत मागहरू प्रधानमन्त्रीसँग राख्दाखेरि प्रधानमन्त्रीज्यूले हामीलाई तपाईँहरूको माग 2-3 महिनाभित्रमा पुरा गरिदिन्छु भनेर भन्नुभएको छ अरे भन्ने चाहिँ जानकारी मैले पाएको छु। यो विषयमा अब सम्पूर्ण शहीद परिवारहरूलाई म के भन्न चाहन्छु भने हैन, 2-3 महिना मतलब के हो त, यो सरकारको के हो त? शहीद परिवारको यो मागहरू पुरा गर्ने चाहना हो कि या आलटाल गर्ने चाहना हो कि हैन? त्यसकारणले अस्ति प्रधानमन्त्रीज्यूले यही भन्नुभएको हो भने 2-3 महिनामा तपाईँहरूको माग पुरा गरिदिन्छु भनेर भन्नुभएको हो भने यो शहीद परिवारले मान्नेवाला छैन। शहीद परिवारलाई यथाशीघ्र चाँडो यो इन्टरभ्यू दिँदै गर्दाखेरिको दिनदेखि 15 दिनभित्रमा हाम्रो रहेका माग मुद्दाहरू यथाशीघ्र यो 15 दिनभित्रमा सरकारले सम्पूर्ण मागको सम्बोधन गरिसक्नुपर्नेछ हैन। मेरो चाहिँ त्यसमा शहीद परिवारहरूले के भन्नुहुन्छ हैन, अब शहीद परिवारका हाम्रो कमिटी पनि छ, त्यो कमिटीमा कतिको हामी अनुशासित छौँ हैन। अब यो समितिको बनाउनुको मतलब, यहाँ लिडरसिप लिनुको मतलब, यहाँ यो लिडरसिपको काम के हो भने माग पुरा गर्ने काम हो हैन। कुनै पनि ठाउँमा गएर आफ्नो हैन कुनै चान्स पाइन्छ कि बा हैन, केही हुन्छ कि बा मेरो लागि पर्सनल्ली भन्ने तरिकाले कोही एकल तरिकाले जानुहुन्छ भने त्यसमा शहीद परिवार मान्नेवाला छैन। शहीद परिवारको माग यो सरकारले यथाशीघ्र पुरा गर्नुपर्ने हुन्छ। यहाँ कस्तो कस्तो परिवार छन् भने दूर दराजको परिवारहरू छन्, कोही सुत्केरी अवस्थामा छन् हैन, कसैको बाबुआमा बुढाबुढी बाबुआमा मात्रै छन् हैन, त्यस्ता त्यस्ता परिवारहरू पनि यहाँ छन् शहीद परिवारमा। भनेपछि उहाँले कसलाई छलफल गरेर कोसँग यो कुराहरू गरेर उहाँले त्यो 2-3 महिनाको पिरियडलाई ओके गरेर आउनुभयो, यसमा शहीद परिवार कुनै हालतले मान्नेवाला छैन। मैले भन्नुपर्दा मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि मैले सायद साथीहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ होला हैन, कतिको गर्नुहुन्छ मूल्याङ्कन। मैले मेरो कुनै पनि तरिकाले कुनै पनि ठाउँमा गएर बोल्नुपर्ने ठाउँमा गएर, वार्ता गर्नुपर्ने ठाउँमा गएर हैन। र हिजो मन्त्रीमण्डलमै गएर बोल्दाखेरि पनि मैले मेरो पर्सनल तरिकाले कहिले पनि कुरा गरेको छैन। मैले 76 जना मृत्यु हुनेहरूको, शहीद हुनेहरूको आवाज उठाएको मान्छे हुँ म, बुझ्नुभयो नि त। यहाँ र पर्सनल मेरो तेरो भन्ने कुरो हुँदैन। र यहाँनिर बुझ्दा हामीले बुझ्नुपर्ने कुरा के हो भने शहीद परिवार कुन स्थितिमा छ, हैन। कसैको मैले अघि नै भने तपाईँलाई, हुँदा खाने र हुने खाने, हुने खानेलाई जहिले भए पनि केही फरक पर्दैन, उहाँहरूलाई बसी बसी खान पुग्छ। सरकारले केही राहत नदिए पनि उहाँहरूलाई कुनै आफ्नो जीवनयापन गर्न कुनै टेन्सन छैन। तर यहाँ अहिले कमाएर बेलुका खाने मान्छेहरू छन्, शहीद परिवारको मान्छेहरू, तिनीहरूलाई यो 2-3 महिनाको भन्ने शब्दले कतिको सम्बोधन गर्छ त भन्ने कुरो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले म शहीद परिवारको तर्फबाट उहाँले राख्नुभएको र उहाँले सुनेर बाहिर जुन तरिकाले हामीलाई जानकारी दिनुभयो, यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट यो म चाहिँ मान्नेवाला छैन। अब अरू शहीद परिवारहरूले के गर्नुहुन्छ, उहाँहरूलाई पुगिआएको छ, हैन, सरकारले जहिले गर्दै पनि हुन्छ, हैन, या नगर्दै पनि हुन्छ भनेर कसैलाई साथ सपोर्ट र कसैले फोनको भरमा ल है यस्तो छ उस्तो छ, हैन, यहाँ यस्तो कुरो निकाल्दैछन्, हामी यो तरिकाले जाँदैछौँ, तपाईँहरूलाई यो तरिकाले गर्दैछु भनेर उहाँहरूले कसैलाई आश्वासन दिनुहुन्छ भने त्यही तरिकाको काम पनि गरेर देखाउनु पर्ने हुन्छ, मेरो चाहिँ भनाइ। र मेरो व्यक्तिगत तर्फबाट म के भन्न चाहन्छु भने मैले आजसम्म यहाँसम्म आउँदाखेरि कुनै शहीद परिवारको एकजना व्यक्तिलाई फोन गरेर, हैन, यो गुट त्यो गुट, यो पक्ष त्यो पक्ष होइन, मलाई साथ दिनुपर्छ तपाईँहरूले भनेको कुनै पनि शहीद परिवार एकजना लिएर आउनुपर्छ भने, हैन, लिएर आउनुभयो भने कसैले, म त्यसमा जुनसुकै दण्ड भोग्न पनि तयार छु। अब त्यो स्थितिमा पुग्यो, अब चाहिँ त्यो स्थितिमा पुग्यो, किनभने उहाँहरू मिटिङ बोलाइन्छ, मिटिङमा फेस गर्न सक्नुहुन्न, बुझ्नुभयो नि त, मिटिङमा फेस गर्ने उहाँको हिम्मत छैन। र बाहिर बाहिरै दुई चारजना सपोर्टरलाई फोन गरेर बोलाउने, फोन गरेर बोलायो, उहाँहरूको पर्सनल कुराहरू हुन्छ, हैन, मिटिङ गरेर बोलायो भने पनि उहाँहरू कहिले के भनिदिनुहुन्छ, मिटिङ टारेको टारै हुनुहुन्छ। र मेरो यथाशीघ्र भनेको तुरुन्तै मिटिङ बोलाउनुहोस्, त्यहाँ भएका कमी कमजोरी कसले गरेका छन् समीक्षा गरौँ, एक आपसमा छलफल गरौँ, हैन, र शहीद परिवारलाई एक ढिक्काले बनाएर यो माग पुरा गर्नको लागि सरकारलाई दबाब दिउँ। र त्यो 2-3 महिनाको पिरियडको कुरो भएन यहाँ, यथाशीघ्र यो इन्टरभ्यू दिएको 15 दिनभित्रमा सरकारले सबै थोक मागहरू शहीद परिवारको पुरा गर्नुपर्ने हुन्छ, नभए शहीद परिवार सडकमा सङ्घर्ष गर्न निक्लिन्छ। आजको मितिदेखि 15 दिनभित्रमा हामी गृह मन्त्रालय पनि र प्रधानमन्त्रीलाई पनि जानकारी होस्, हैन, भोलि पर्सितिर हामी लेटर पनि दिन्छौँ, लगेर ज्ञापन पत्र पनि बुझाउँछौँ, हैन। त्यस पछाडि यो इन्टरभ्यूको 15 दिनभित्रमा उहाँहरूले यथाशीघ्र शहीद परिवारको मागहरू पुरा गर्नुपर्छ पर्ने हुन्छ। शहीद परिवार एकदमै भावुक र एकदमै दुःख पीडामा छन्। अब उहाँ जो जानुभएको त्यो कुरा गर्न उहाँ त प्रधानमन्त्रीले 2-3 महिना भयो भनेर फुस्लुङ्ग पारेर आउनुभयो, खुसी हुनुभयो, उहाँ बाहिर आएर गर्व गर्नुभयो, तर त्यो भित्रमा कस्ता कस्ता परिवार छन्, हैन, कसलाई के के दुःख छ भनेर उहाँहरूले सायद सम्बोधन गर्नु भएन होला, कसैलाई सोध्नु भएको छैन होला, कसैलाई फोनमा गएर त्यो मिटिङमा जाने, यो मिटिङमा नजाने, हैन, त्यसमा उपस्थित हुने, यसमा उपस्थित नहुने भनेर उहाँहरू घर घर पनि लाग्नु भएको छ, जबकि उहाँहरूलाई हैन हुने खानेमा पर्नुहुन्छ। अब सरकारले यो कुरो थाहा पाउनु पर्यो कि आधिकारिकता को हो त, आधिकारिक मान्छे को हो, संयोजक या अध्यक्ष को हो त आधिकारिक? जो मान्छेले लेटर प्याडमा अध्यक्षको साइन ठोकेर कुनै पनि ठाउँमा शहीदको कुरा लिएर जान्छ भने त्यो मान्छे आधिकारिक शहीद परिवारको कुन लेयरको मान्छे हो, यो कुरो पनि सरकारले बुझ्नुपर्ने हुन्छ, हैन। कुन लेयरको मान्छेले यो माग लिएर आउँदैछ? जस्तो फर्स्ट लेयरको मान्छे म हो, मेरो छोरो मरेको हो, बुझ्नुभयो नि त, छोरो मरेको जति मलाई पीडा हुन्छ नि, थर्ड लेयरमा आधिकारिकता लिएर आएर त्यो थर्ड लेयरको मान्छे यो मुद्दामा लागेको छ भने मेरो जति पीडा उसले भोग्दैन, उसलाई थाहा हुँदैन त्यो पीडा। त्यस कारणले हामी सरकारसँग पनि भन्छौँ, प्रधानमन्त्रीसँग पनि भन्छौँ, गृह मन्त्रालय पनि भन्छौँ, जुनसुकै मन्त्रालयमा गएर पनि भन्छौँ, जो मान्छेले अध्यक्षको साइन ठोकेर शहीद परिवारको मुद्दा लिएर आउँदै हुनुहुन्छ त्यो मान्छेको आधिकारिकता के हो त, त्यो मान्छे कुन लेयरको मान्छे हो, हैन, यो कुरो पनि बुझिदिनु हुन म सरकारलाई पनि विनम्र अनुरोध गर्दछु। जेनजी शहीदको माग हाम्रो 2-3 वटा माग त पुरा भए, जस्तो हाम्रो 14 बुँदे छ एउटा, त्यसमा जस्तो अब क्षतिपूर्ति 15 लाख दिनुभयो सरकारले, हैन। अर्को कुरो शहीदलाई ससम्मानका साथ हामी अन्त्येष्टि गरिने भनेको थियो, त्यो गर्नुभयो। आधा झन्डा झुकाउने भनेर, हैन, त्यो गरिदिनु भयो। र सायद आज सोमबार राजपत्रमा पनि आउने कुरो थियो। हेरौँ सरकार कति गम्भीर छ यो मुद्दामा, शहीद परिवारलाई लिएर यो सरकार कतिको गम्भीर गम्भीर मोडमा छ। किनभने हाम्रै रगतबाट बनेको यो सरकार हो, हाम्रै छोराहरूले रगत बगाइदिएको कारणले बनेको सरकार हो। यो सरकारमा हामीले हाम्रो मागहरू पनि बुझाइसकेका छौँ। त्यो मन्त्रीमण्डल बनेको सबै मन्त्रीमण्डल पनि हाम्रै रगतले बनेको, हाम्रै छोरा नातिको रगतले बनेको मन्त्रीमण्डल हो। उहाँहरूलाई क्याबिनेटमा हाम्रो विषयमा छलफल गर्न कतिको टाइम छ छैन भन्ने कुरो, हैन, यो कुरो आजले पनि बताउँछ। र हाम्रो माग 15 दिनभित्रमा पुरा भएन भने त्यतिखेरले पनि बुझाउँछ कि उहाँहरू कति गम्भीर भएर शहीद परिवारको पक्षमा लाग्नु भएको छ भन्ने कुरो त्यतिखेर पनि बुझाउँछ। हामी त्यतिखेर काठमाडौँमा 8-9 जना मात्रै भेला भएका थियौँ। सबै दूरदराजबाट, कोही कताबाट 25वटा जिल्ला या 75वटा जिल्लाबाट मान्छे हुनुहुन्छ शहीद, होइन। अब उहाँहरू यहाँ आउन पाउनु पनि भएन। हामी 8-9 जना थियौँ। अनि सरकारमा मन्त्रीमण्डल गठन भइरहेको थियो, होइन। अनि हामीहरूको सबैको एकजनाको एकल निर्णयले होइन यो, हामीले बसेर छलफल गरेर ल के गर्ने त अब, कि सरकारमा हामीले एउटा रिजर्भेसन दिने त, भोलि जानु परेको खण्डमा जाउँला, हामी छलफल गरौँ भनेर एउटा सामूहिक निर्णयले गर्दाखेरि त्यो त्यतिखेर हामीले सरकारमा पनि नाम पठाएका थियौँ। तर पछि हामीले छलफल गऱ्यौँ, हाम्रो धेरै छलफल भयो, ल नि त शहीद परिवारको नामबाट नजाउँ, किनभने अहिलेको मन्त्रीमण्डल हामीले देखेकै हो, त्यहाँ गएर बा हामीले आफ्नो माग पुरा गर्न सक्दैनौँ कि, होइन। सरकारले हामीहरूलाई म प्रधानमन्त्री कार्यालयमा गयो हाम्रो माग लिएर भने उहाँले तपाईँहरूको मन्त्री हुनुहुन्छ त वहीँदेखि आउनुहोस् न भनेर यस्ता क्वेसनहरू हामीहरू माझमा तेर्साइदिनुहुन्छ कि भन्ने हामीलाई डर पनि भयो। हाम्रो फेरि सबै शहीद परिवार बसेर ल ठिक छ नि त, शहीद परिवारको नाममा हामी सरकारमा नजाउँ भन्ने हाम्रो निर्णय भएर हामी फेरि पछि ब्याक आएका हौँ सरकारको विषयमा चाहिँ। अहिले हामी सरकारमा जाने शहीद परिवारबाट कुनै पनि हालतमा हामी कोही पनि यो बिचमा छैन। सङ्गठनमा हामीले मुख्य 4वटा पद राखेका थियौँ, अध्यक्ष, हैन, उपाध्यक्ष, कोषाध्यक्ष र सचिव, हैन। हामीले अध्यक्ष एउटा विश्वासले फर्स्ट लेयरको मान्छे नभएर थर्ड लेयरको मान्छेलाई पनि पढे लेखेको मान्छे, हैन, अलिकति ज्ञाता विज्ञ, ल नि त उहाँलाई लिड दिउँ न त, उहाँले सबैलाई समेटेर लिएर जानुहुन्छ भन्ने हाम्रो आशै थियो, हैन। तर अहिले कस्तो भयो भने झट्ट हेर्दाखेरि कतै अवसर पो खोजिराख्नु भएको छ कि जस्तो पनि फिल भएको छ हामी कसै कसैलाई, हैन। त्यो मैले किन भन्दैछु भने जुन ठाउँमा वार्ता गयो, जुन ठाउँमा केही कुराहरू राख्न गयो, उहाँ एकल मान्छे जान खोज्नुहुन्छ, अरूलाई लान खोज्नुहुन्न। उहाँले अरूलाई लान खोज्नुभयो भने उहाँको प्रिय पात्र को छ त, उहाँको तर्फबाट वकालत गरिदिने, हैन, त्यो पात्रलाई उहाँले छान्नुहुन्छ, बुझ्नुभयो नि त। त्यस कारणले यो त्यो विषय होइन, यो शहीद सम्पूर्ण शहीद परिवारको विषय हो। त्यस कारणले त्यहाँ जाने मान्छेहरू एकजना नभइकन दुईजना तिनजना जानुपर्छ। कसले के बोल्छ भनेर भित्र अर्को मान्छेले पनि सुन्नुपर्ने हुन्छ शहीद परिवारकै, यसले गलत बोल्दैछ कि सही बोलो कि सही माग राखो कि या आफ्नो पक्षमा मात्रै बोलो त त्यसले, होइन, आफ्नो पक्षमा मात्रै बोलो कि भनेर त शङ्का गर्ने ठाउँ त हुन्छ नि त। त्यो कुरो मैले बैठकमै राखिसक्दा पनि होइन उहाँले मान्नु भएन। त्यस कारणले अहिले एकदमै फुटको सङ्घारमा छ। तर म अहिले पनि अपिल गर्छु साथीहरूलाई, यो विषय फुटको फुट बनाउने थियो भने गणेशले अस्ति नै बनाइसक्थ्यो। यो अध्यक्षलाई राम्ररी थाहा छ। 22 जनाको भेला हुँदाखेरि कुनै मिटिङमा 20 जना मान्छे मतिर आएर ल तपाईँ गणेश दाई तपाईँको अध्यक्षतामा तपाईँको संयोजकतामा अर्को समिति खडा गर्नुहोस्, हामी अहिले साइन ठोकेर जान्छौँ, यो मान्छेबाट हुँदैन भनेर उहाँहरू दुईजना एकातिर अरू सबै मतिर हुँदा पनि मैले नमानेको मान्छे हुँ। यो विषयमा हामी शहीद परिवारको नराम्रो सन्देश जान्छ बाहिर, त्यस कारणले हामी मिलेरै जानुपर्छ भनेर वकालत गर्ने मान्छे म पनि हो एउटा, म मुख्य मै हो। त्यो उहाँहरूले बुझ्नुपर्ने हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब कतिको बुझ्नुहुन्छ त्यो उहाँहरूको विषय हो, होइन। जस्तो फन्ड अहिले यहाँनिर कस्तो कुरो भइरहेछ भने फन्डको विषयमा, बाहिरबाट आएको फन्डको विषयमा कुरो भइरहेछ। अब 2-4 दिन, 6 दिन 7 दिन अगाडि एकजना हाम्रो बहिनीले हैन, हाम्रो ग्रुपमा फर्स्ट लेयरकै बहिनी हो उहाँ पनि, मलाई जस्तै दुःख परेको छ उहाँहरूको परिवारलाई पनि हैन, म उहाँहरूलाई धेरै आलोचना गर्न चाहन्न व्यक्तिगत तर्फबाट, तर हामीले एउटा सङ्गठन बनाएर गइसकेपछि सङ्गठनमा सङ्गठनिक तरिकाले कुरा हुनु पर्यो। त्यहाँ त म यो, म यो भन्ने विषय रहँदैन, त्यहाँ सम्पूर्ण शहीद परिवार रहन्छन्, शहीद परिवारको मूल मुद्दा हुन्छ त्यहाँ, बुझ्नुभयो त? त्यस कारणले उहाँले हाम्रो एउटा आधिकारिक ग्रुपमा ल पैसा आएको छ, सबैलाई 50-50 हजार रुपियाँ भागमा पर्छ अरे, त्यो 50-50 हजारमा पनि 10% खै कसले काट्छ अरे संस्थाले, अनि 5,000 चाहिँ हाम्रो यो सङ्घर्ष समितिको खर्च छुट्याएर हैन राखौँ, केही काम आउँछ, कहिले कता मिटिङ गर्नुपर्ने हुन्छ, कता जानुपर्ने हुन्छ, कहिले हल खोज्नुपर्ने हुन्छ हैन भन्ने कुरो राख्नुभयो। अनि मैले के भने भने ठिकै छ, त्यो पैसा पनि राखौँला, तर आधिकारिक मिटिङमा छलफल त हुनु पर्यो नि। कसैको व्यक्तिगत मुखबाट, एउटाको मात्रै मुखबाट यो आएर हुन्छ? कुन संस्थाले कति पैसा दियो त हैन, कुन संस्था हो त्यो, कति पैसा आयो त, कुन कहाँबाट आयो त भन्ने कुरो हाम्रो शहीद सङ्घर्ष समितिलाई आधिकारिक रूपमा जानकारी दिनुपर्छ कि पर्दैन? त्यो संस्थाले पनि पर्छ नि त हैन। मैले त्यो कुरो राख्दाखेरि हैन म एन्टी भएँ अब, बुझ्नुभयो नि त? मैले उहाँहरूको कुरो मानिनँ। मैले के भने मैले ट्रान्सपरेन्सी खोजेँ हरेक ठाउँमा, किनभने शहीद परिवारको पैसा हो, एक रुपियाँ यताउता हुनु हुँदैन। जुन संस्थाबाट जति पैसा आएको छ आधिकारिक रूपमा हाम्रो संस्थालाई जानकारी हुनुपर्छ। त्यो संस्थामा त्यति पैसा आएर त्यति नै दिँदैछ कि, त्यो संस्थामा अलिक धेर आएर बा हामीलाई थोर पो दिँदैछ कि, बा थोर आएर बा थपेर त्यो संस्थाले धेर पो दिँदैछ कि हैन भन्ने कुरोको जानकारी त हाम्रो संस्थालाई हुनु पर्यो नि त, आधिकारिक सबै शहीद परिवारलाई। आज 7 दिन भयो यो कुरो उठेको हैन। उहाँले यो विषयमा सायद पर्सनल कसैलाई दिनुभयो भने मलाई थाहा छैन, तर ग्रुपमा हालेको पनि थाहा छैन। पर्सनल उपाध्यक्ष भएको कारणले गर्दाखेरि मलाई पनि जानकारी दिनुभएको अहिलेसम्म छैन। सरकारको काम गर्ने तरिका शहीद परिवारलाई अवश्य नै ठिक लागेको छैन हैन। अब शहीद परिवारको यो साधारण माग पुरा गर्नको लागि 2-3 महिना 4 महिना पर्खने अवस्थामा शहीद परिवार छैन होला। कोही कोही परिवार हुनुहुन्छ होला, उहाँहरूलाई चाहे पनि हुन्छ, सरकारले दिए पनि हुन्छ, नदिए पनि हुन्छ, किनभने उहाँको जीवन सरकारले नदिए पनि राम्रै तरिकाले बिताउन सक्नुहुने क्यापासिटी भएको मान्छे हुनुहुन्छ। तर त्यो परिवारमा आज कमाएर अहिले दिउँसो कमाएर बेलुका खाने परिवार पनि हुनुहुन्छ हैन। हामीले त्यो परिवारलाई पनि सम्झाउनु पर्ने हुन्छ, त्यो परिवारको के छ स्थिति भनेर। त्यसकारणले सरकारले 2-3 महिनामा तपाईँहरूको माग पुरा गरिदिन्छु भन्ने कुरो शहीद परिवारले मान्नेवाला छैन, चाहे म एक्लै भए पनि मान्दैन हैन। म मेरो कुरोमा सहमत भएर कोही मसँग होइन यो गणेश दाइले भनेको कुरो ठिक हो भनेर आउँछन्, welcome, आउँदैनन् त्यो पनि म उहाँहरूलाई आलोचना गर्न चाहन्न हैन। मेरो चाहिँ भनाइ 2-3 महिना शहीद परिवार पर्खिने अवस्थामा छैन। यथाशीघ्र क्याबिनेटले, मन्त्रीमण्डलले एक दिन टाइम दिएर सम्पूर्ण शहीद परिवारको मागहरूको विषयमा छलफल गरी यथाशीघ्र पुरा गर्ने पर्ने हुन्छ। अब माग पुरा गर्नुमा रहेको मागहरू पनि म तपाईँलाई बताइदिन्छु, यो कुरो पनि जान्नुपर्ने हुन्छ। शहीद परिवारले, शहीद परिवारको प्रत्येक एकजना व्यक्तिलाई सरकारले रोजगारी, यानि कि करारमा होइन, अस्थायी होइन, थायी जागिर, पर्मानेन्ट जागिर नेपाल सरकारले ग्यारेन्टी गर्नुपर्छ। दोस्रो माग, नेपाल सरकारले प्रत्येक शहीद परिवारको बालबच्चा या पढिरहेको जो जो हुनुहुन्छ उहाँहरूलाई उच्च शिक्षासम्म निःशुल्क पढाउनु पर्ने हुन्छ, निःशुल्क। र हरेक शहीद परिवारको स्वास्थ्य, चाहे 5 रुपियाँ खर्च होस् कुनै ठाउँमा गएर या 50 लाख रुपियाँ खर्च होस् शहीद परिवारलाई, त्यो कुरोको ग्यारेन्टी नेपाल सरकारले फ्रीमा आजीवन शहीद परिवारहरूलाई गर्नुपर्ने हुन्छ। मेन मुद्दाहरू यस्तै छन् हैन, अरू पनि छन्, अरू पनि मुद्दाहरू जस्तो पार्क बनाउने हैन, अरू अरू मुद्दाहरू छन्। अब कन्स्ट्रक्सनको काम त हुँदै जाला, पार्क बनाउनु त ठुलो कन्स्ट्रक्सनै चाहिएला, जग्गा जमिनै चाहिएला, त्यो बिस्तारै हुँदै जाला।
हैन। तर यो मुद्दा रोजीरोटीसँग जोडिएको मुद्दाहरू जुन छन्, यो मुद्दा सरकारले यथाशीघ्र 3 महिनाको कुरो नल्याउनु होला, 15 दिनभित्रमा हामी एकदमै वाच गर्छौँ। आजको दिनदेखि 15 दिनभित्रमा यो मुद्दा तपाईँहरूले सम्बोधन गर्नु भएन भने सडक परिवारको भनौँ न निम्न वर्गका मान्छेहरू सहित परिवारको निम्न वर्गका, अब अरू परिवार आउनुहुन्छ कि आउनुहुन्न मलाई थाहा छैन, तर निम्न वर्गका शहीद परिवारको मान्छेहरू अब सडकमा आउनुहुनेछ। यसमा ढुक्क हुनुहोस्।